आदरणीय श्रोता नमस्कार, म बालकुमार। हामी यतिखेर हाम्रो पाइला टेलिभिजन च्यानल र त्यसै गरी रेडियो हाम्रो पाइला 91.6 मेगाहर्जबाट एकैसाथ प्रसारण हुने कार्यक्रम पाइला विशेषमा छौँ। आज पाइला विशेषमा एकजना यस्ता गायक हामीसँग उपस्थित हुनुभएको छ। उहाँ जाजरकोटकै हुनुहुन्छ। उहाँ चाहिँ जाजरकोटको भेरी नगरपालिका स्थित वडा नम्बर 10 भुरमा जन्मिनुभएका गायक हुनुहुन्छ। उहाँको परिचय उहाँकै आवाजबाट हामी सुन्छौँ।
म धन्यवाद। आज हाम्रो पाइला एफएम 87 थुप्लो
9 पहिला थियो, अहिले 91।
अहिले 87.9 सुनेर बस्नु भएको सम्पूर्ण श्रोताहरूलाई म धन्यवाद दिन चाहन्छु।
तपाईँको परिचय चाहिँ आफ्नै आवाजमा दिनु।
मेरो परिचय दिनु पर्दाखेरि चाहिँ मेरो बस्ने ठेगाना चाहिँ पहिले चाहिँ वडा नम्बर 6 मा पर्थ्यो, अहिले चाहिँ भेरी नगरपालिका 10 मा पर्छ, भुर हो।
अनि तपाईँको नाम पनि भन्नु पर्यो।
मेरो नाम चाहिँ दलबहादुर बुढा।
हजुर, दलबहादुर बुढा उहाँले परिचय दिइसक्नु भएको छ र उहाँलाई हामीले आजको यस कार्यक्रममा निमन्त्रणा गरेका छौँ। उहाँसँग हामी विविध विषयमा कुराकानी गर्नेछौँ। हिजो आज के कसरी दिनहरू बितिराखेका छन्?
हिजो आज भन्नुपर्दाखेरि चाहिँ अब पहिलेको दिनहरू भन्ने हो भने चाहिँ मैले लास्टै दुःख गर्थेँ। अनि अब त्यतिखेर लिक बेस चढ्दाखेरि पनि गीतहरू धेरै गाउँथेँ, त्यतिखेर डान्स पनि धेरै गर्थेँ र अहिले चाहिँ अलि राम्रो छ, पहिलेभन्दा अलि राम्रो छ अहिले।
हजुर, अनि यहाँले गीत पनि निकाल्नु भएको छ होइन?
हजुर।
तीज गीत पनि गाउनु भएको छ र अर्को एउटा आधुनिक गीत पनि गाउनु भएको छ, जो नेपाली लोक सङ्गीत अन्तर्गतको गीत चाहिँ यहाँले गाउनु भएको छ।
हजुर।
एकदमै भावनात्मक रूपमा बग्दाखेरि गीत रचना गर्न कतिको सजिलो अथवा अप्ठ्यारो लाग्छ यहाँको विचारमा?
मेरो विचारमा चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ अब सिक्नेले त चाँडै सिकिहाल्छ, तर नसिक्नेलाई अलिक गाह्रै हुन्छ, तर सिकेपछि यो चिज चाहिँ अलिक सजिलो जस्तो लाग्छ मलाई।
हजुर, अनि कति कक्षामा पढ्नुहुन्छ यहाँ चाहिँ?
म चाहिँ अहिले भर्खर नै एसईई दिएर बसिरहेको छु र गीतहरू आउने पनि दरकार छ।
हजुर, अनि कति वर्षको हुनुभयो यहाँ?
अहिले म भर्खर नै 17 वर्षको भएँ।
17 वर्षकै उमेरमा यहाँ चाहिँ गीत सङ्गीततर्फ लाग्नु भएको छ। गीत सङ्गीतमा त्यस्तो के भविष्य देख्नु भएको छ यहाँले?
मैले अब गीत सङ्गीतमा त्यही हो, अब आफ्नो आफ्नो अब रुचि अनुसार चाहिँ मैले देखेको चाहिँ के हो भनेपछि गीत सङ्गीतमा अब कसैलाई राम्रो पनि हुनसक्छ, कसैलाई नराम्रो पनि हुनसक्छ, तर मलाई चाहिँ धेरै राम्रो छ।
हजुर, तपाईँले आफूले चाहिँ राम्रो देखेर चाहिँ यो क्षेत्रमा लाग्नुभयो। अनि गीत सङ्गीतमा लाग्न यहाँलाई चाहिँ कसको प्रेरणा चाहिँ थियो?
मेरो चाहिँ अब मलाई एकदम स्टुडियोसम्म छिराउने चाहिँ हाम्रो जुन एउटा रुकुमेली गायक हुनुहुन्छ, उहाँ मेरो प्यारो दाइ पनि हुनुहुन्छ, अमित बाबु रोकाएको ले मलाई साथ दिनुभएको र अहिले चाहिँ सबैले दिनुभएको छ, मलाई सबैले सपोर्ट गर्नुहुन्छ, सबैले एकदम भन्नुपर्दा पनि सबैले धेरै सपोर्ट दिनुभएको छ।
हजुर, दर्शकवृन्द, श्रोताहरू, यहाँले सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ, जाजरकोटको भेरी नगरपालिका 10 मा जन्मिनुभएका गायक उहाँले 17 वर्षको उमेरमै अब गीत सङ्गीतमा लाग्नु भएको छ र एसईईको इक्जाम दिइसकेपछि अहिले खाली समयमा यहाँ खलङ्गा आएको समयमा चाहिँ हामीले उहाँसँग कुराकानी गरिराखेका छौँ। तपाईँ क्यारिकेचर पनि गर्नुहुन्छ?
हजुर।
कस कसको गर्नुहुन्छ क्यारिकेचर?
म चाहिँ गोपाल नेपाल जिएमको पनि गर्छु, तर रामजीको गर्छु र गणेश अधिकारी, अमित बाबु रोकाएको गर्छु म।
हजुर, उहाँहरूको क्यारिकेचर सुनौँ न।
ल, म पहिले चाहिँ रामजी दाइको गर्छु।
हजुर।
अमिलो रसैले, अमिलो रसैले सालुकी मायालाई मुहानी मन्तरले बाँधुकी मायालाई, हे हे मुहानी मन्तरले बाँधुकी मायालाई। अनि अमित बाबु रोकाएको। कुन दिन कहाँ अल्पतराई पर्छु म, भनेको थिएँ तिमी बिना तडपेरै मर्छु म, नरुने मन हुँदा हुँदै आँसु धारा झर्छ, तिमी त मलाई भुल्छौ होला ए मेरी मायालु, म त सायद तिमीलाई भुल्न जुनी फेर्नै पर्छ। भन्दिनमा
हजुर।
भन्दिनमा सुन्दिउला जुन्दिउला, तर पनि पागल भई हिँडिदिउला, कुनै दिन त सँगसँगै थियो भन्नु है। तिमी मेरी भैनौ सानो गुनासो गर्दिनमा, तर एउटै बिन्ती जहाँ छौ खुसी बन्नु है। अब गणेश अधिकारी दाइको।
हजुर।
म सनघाटमा नपठ्यौ खरानी ओ खरानी, स्वर्गमा त एक्लै नि हौले नि, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्, भनिनौ बरानी ओ बरानी, स्वर्गमा तिर्न पठ्यौ खरानी, मेरो अभाव कसैले मेट्न नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। धन्यवाद।
हजुर, निकै नै मिठो स्वरमा यहाँले गाउनुभयो। यहाँको पछिल्लो एल्बमको पनि गीत सुनाइदिनु न।
पछिल्लो एल्बम भन्ने आउने तर्खर अब त्यो चाहिँ
पछिल्लो आइसकेको?
आइसकेको चाहिँ मलाई आज अलि रुघा पनि रुघा लागिरहेछ, त्यति स्वर पनि तान्न गाह्रो भइरहेछ मलाई, त्यही पनि म गाउन सक्छु। कति पिर छ यो मनलाई थाहा होला, सायद उनको अन्तै बेभा होला, निर्माया त भए बिरानी, उनकै पिरले रुँदा रुँदै मध्यरातमा बिज्यो सिरानी, यो मनलाई थाहा होला, सायद उनको अन्तै बेभा होला, निर्माया त भए बिरानी, उनकै पिरले रुँदा रुँदै मध्यरातमा बिज्यो सिरानी।
हजुर, पक्कै पनि निकै नै मिठो स्वरमा यहाँले गीत गाउनुभयो। गीत सङ्गीत गाउँदाखेरि जुन गीत सङ्गीतहरूलाई चाहिँ व्यवस्थित ढङ्गबाट अगाडि बढाउनका लागि होइन, विभिन्न खालको चाहिँ सङ्गीतको आवश्यकता पर्ने गर्छ र त्यो सङ्गीतका लागि तपाईँको रुचि कस्तो छ?
हजुर, एकदम। मेरो रुचि चाहिँ एकदम धेरै छ भनौँ न, धेरै छ।
यहाँ चाहिँ सङ्गीत पनि यहाँले चाहिँ सिक्नु भएको छ?
हजुर, सिकेको छु। मोडलिङ पनि आफै गर्छु म, गर्ने दरकार छ पछिल्लो चरणमा, र सङ्गीतदेखि लिएर शब्ददेखि लिएर सबै गर्छु म।
पक्कै पनि हामी तपाईँसँग यो अन्तरङ्ग कार्यक्रम विशेष गरी पाइला विशेषमा गायकसँग कुराकानी गरिराखेका छौँ। जाजरकोटकै भेरी नगरपालिका वडा नम्बर 10 मा जन्मिनुभएका उहाँले पछिल्लो समय गीत सङ्गीतलाई उहाँले माया गर्दै गीत क्षेत्रमा लाग्नु भएको छ। त्यही सिलसिलामा उहाँ सदरमुकाम खलङ्गामा आएको अवसरमा चाहिँ उहाँसँग भेट भयो र त्यसपछि हामीले उहाँसँग कुराकानी गरिराखेका छौँ। अब भोलिका दिनमा जस्तो गीत गाउनका लागि अहिले पछिल्लो समय निकै नै लहर छ, कतिपयले जानी नजानी पनि गीत सङ्गीतमा लागेको देखिन्छ भने कतिपय मान्छे एकदमै गीत सङ्गीतमा धेरै अनुभव छ, तर उहाँहरूले चाहिँ जति गर्नुपर्ने हो त्यति गर्न नसकेको अवस्था छ। लगानीको कुरा थुप्रै कुराहरू हुन्छ। भाइले चाहिँ यो गीत गाउँदाखेरि कसरी लगानी जुटाउने गर्नुभएको छ?
यो चाहिँ मेरो मम्मी ड्याडीहरूको सपोर्ट पाइएको छ र पछिल्लो चरणमा चाहिँ अब राम्रो नराम्रो गर्नेवाला पनि हुनुहुन्छ। उहाँहरूले कसरी गर्नुहुन्छ भने अब कसैको रहर पनि हुन्छ र कसैको रहरले सँगसँगै पनि आर्थिकले पनि उहाँहरू गर्न सक्नुहुन्छ, तर कसैको एकदम कला गला भएर पनि उहाँहरूको आर्थिक अवस्थाले काम नगरेर पनि उहाँ अहिले पछाडि हुनुहुन्छ।
अनि अरू क्यारिकेचरहरू गर्न आउँछ?
अरू चाहिँ मलाई अब आउन प्र्याक्टिस चाहिँ गर्छु म, अब सिक्ने प्रयासमा छु।
हजुर, त्यस्तो कुनै छ?
त्यस्तो कुनै चाहिँ छैन।
छैन।
हजुर, छैन।
गीतहरू चाहिँ अरूको चाहिँ गाउन सकिन्छ?
गाउन सकिन्छ।
जस्तै तपाईँले राम्रोसँग अर्काको गीत गाउन सकिने गीत चाहिँ कुन छ?
मैले चाहिँ राम्रोसँग गाउने भनेको चाहिँ म एउटा सोच गरिरहेको छु एकछिन चाहिँ विष्णु माझीको अहिले पछिल्लो चरणमा सालको पातको टपरी हो।
सालको पात चलेछ,
त्यो एउटा अहिले जुन हाम्रो हजुर आउँछ, त्यो चाहिँ हाम्रो प्यारो दाइ हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको आवाज र लय सिर्जना चाहिँ हाम्रो प्यारो एकदम अहिले किङ पनि हुनुहुन्छ, सुपर किङ हुनुहुन्छ उहाँ बसन्त थापाले गर्नुभएको छ।
त्यो आउँछ तपाईँलाई? एकपटक सुनौ न त्यो गीत कस्तो गाउनुहुन्छ तपाईँले।
ल हुन्छ। ए पानीको रिस गर्ने माछी का होला र सानो, ओइ पानीको रिस गर्ने माछी का होला र सानो, डालीको रिस गर्ने गरी मैले त के जानु, मैले त के जानु, ए हे बरै सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
निकै नै मिठो स्वरमा गाउनुभयो यहाँले। अरू कलाकारहरूको कुनै त्यस्तो छ?
अरू कलाकारको चाहिँ अहिले हाम्रो शिव हमालको छ, कहाँ गयो जुरेली किन गीत गाउँ, त्यो चाहिँ हल्का हाफ गाउनु छु म।
हजुर, हो त्यो सुनौ न एकपटक। हुन्छ।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, हो तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
हजुर, यो गीत पनि निकै नै चर्चित छ पछिल्लो समय।
हजुर एकदम अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ एकदम राम्रो राम्रो टाइपको गीतहरू आइरहेछन् र यस्तो टाइपको गीत गर्दाखेरि अहिले हामीले सुन्ने दर्शकहरूले पनि एकदम माया गरिदिनुहुन्छ। अब पछिल्लो चरणमा के छ भनेपछि पहिले चाहिँ अलि नराम्रो गीतहरू आएको थियो, अहिले पछिल्लो चरणमा चाहिँ अलि राम्रो छ।
तपाईँले एउटा तिजको गीत गाउनुभएको थियो, त्यो पनि अलिकति सुनाउन।
ल म त्यो हल्का सुनाउँछु। यसपालिको तिजमा नाच सानो नाच, कम्मरै भाँचेर कम्मरै भाँचेर, हे कम्मरै भाँचेर कम्मरै भाँचेर, हे तिमी पनि नाच म पनि त नाच्छु, मुसुकै हाँसेर मुसुकै हाँसेर, हे मुसुकै हाँसेर मुसुकै हाँसेर।
हजुर, यो गीत चाहिँ तपाईँले कहिले निकाल्नुभयो?
यो चाहिँ मैले 2075 सालमा मैले रेकर्डिङ गरेको।
हजुर, यो गीतमा को को हुनुहुन्थ्यो सहयोगी तपाईँको?
मेरो सहयोगी भन्नुपर्दा अमित बाबु रोकाई हुनुहुन्थ्यो, त्यहाँबाट विमल अधिकारी, टिका जयती सुदत्ताबाट विकास राणा र त्यहाँबाट चाहिँ बबिता माझी हुनुहुन्थ्यो।
हजुर, यसको युट्युबमा पनि छ, कम्मरै भाँचेर हेर्ने हो भने हेर्न सकिन्छ।
हजुर हजुर एकदम,
त्यहाँ चाहिँ भाइको नृत्य पनि छ त्यहाँ चाहिँ, होइन?
हजुर एकदम,
अलिकति गाउनु भएको छ पछाडितिर चाहिँ यहाँको चाहिँ पहिलो यहाँको चाहिँ स्क्रिनमा आएको भिडियो होला त्यो, होइन?
हजुर एकदम, हो
अनि अब पछिल्लो समय अरू पनि गीतहरू यहाँले गाउन खोजिराख्नु भएको छ र यहाँले आफ्नो स्थानीयलाई चाहिँ स्थानीय जो कला संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नका लागि पनि गीत गाउने रुचि यहाँले देखाउनु भएको छ।
हजुर एकदम।
त्यस्तो केही छ अरू अहिले पछाडि?
त्यस्तो चाहिँ अहिले छैन।
अहिले चाहिँ अब रचनाहरू स्थानीय स्तरमा केही रचेको त्यस्तो?
त्यस्तो चाहिँ अब सोच गरिरहेको छु, तर छैन, अहिले चाहिँ छैन। सोच मैले बनाएको छु, गर्छु जस्तो लाग्छ, तर सोच छ, तर मैले अहिले गर्ने।
हजुर। तपाईँ अब भर्खरै पढ्दै हुनुहुन्छ, एसईको इक्जाम दिनुभयो, अब माथिल्लो कक्षाहरू पढ्नुपर्ने होला उच्च शिक्षाको लागि होइन, क्याम्पस पढ्नुपर्ने होला, त्यसको लागि के छ सोच?
हजुर हजुर एकदम। हजुर, त्यसको लागि सोच गरिरहेको छु। अब चाहिँ म अब उतै यो साङ्गीतिक क्षेत्रमा अब काठमाडौँतिर बस्ने र सिर्जनाहरू गर्ने, गाउने काम, यो सबै काम, पढ्ने काम चाहिँ सबै चाहिँ म अब उतै चलाउने भन्ने तयारी गरिरहेको छु।
काठमाडौँमै जाने भन्ने छ तपाईँको?
हजुर एकदम।
जाजरकोटबाट चाहिँ सम्भव नभइसकेपछि होइन, छिमेकी जिल्लामा पनि त्यो खालको समस्या हुने भएको हुनाले काठमाडौँमै जाने, त्यहीँ चाहिँ स्ट्रगल गर्ने भन्ने यहाँले सोच्नु भएको छ।
हजुर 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 हजुर, सोच गरिरहेको छु।
हजुर।
हजुर
अब त्यहाँ चाहिँ सुरुमा त गाह्रो होला, नचिनेको ठाउँ, अब केही त तपाईँले कलाकार चिन्नुभयो होला, कसरी अगाडि बढ्ने त?
हजुर। तर त्यहाँ चाहिँ मैले चाहिँ अब पहिले जाँदाखेरि चाहिँ मलाई एकदम लास्टै गाह्रो थियो, तर म त्यतिखेर अब गाउँछु भन्ने सोचले एउटा हौसला गरेर त्यतिखेर त्यहाँ म छिरेँ। तर अहिले चाहिँ मलाई सबैले चिन्नुहुन्छ, तर त्यहाँ म अहिले चाहिँ म एकदम धेरै खुसी पनि खुसी छु।
जस काठमाडौँमा केही गर्न सकिन्छ, यहाँ चाहिँ काठमाडौँ जानुभयो भने केही गर्न सक्ने यहाँको चाहिँ हिम्मत छ।
काठमाडौँमा छ, एकदम छ, म गर्छु। हजुर एकदम।
पक्कै पनि तपाईँ हेरिराख्नु भएको छ हाम्रो पाइला अनलाइन टिभी, त्यसै गरी हाम्रो पाइला एफएमबाट तपाईँ 91.6 मेगाहर्जबाट पनि यो कार्यक्रम सुनिराख्नु भएको छ। उहाँ चाहिँ काठमाडौँमा आउँदै हुनुहुन्छ। अब काठमाडौँमा चाहिँ बस्ने तपाईँ कलाकारहरू, त्यसै गरी अन्य जाजरकोट रुकुम सल्यानका कलाकार साथीहरू पनि उहाँसँग उहाँको भएको क्षमतालाई चाहिँ यहाँले पनि लिइदिनु भयो र यहाँसँगै सहकार्य गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि उहाँको चाहिँ आगामी भविष्य सुनिश्चित हुन सक्छ जस्तो हामीलाई लागेको छ।
हजुर,
त्यसकारण उहाँसँग समन्वय सम्पर्क गर्नका लागि पनि तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। उहाँले अघि गीत गाउनुभएको छ, उहाँको स्वर चाहिँ स्वरमा जुन मिठास छ त्यो मिठासलाई म्याच गर्ने खालको यहाँलाई लाग्छ भने यहाँको चाहिँ सम्पर्कका लागि चाहिँ के गर्न सकिन्छ? फोन नम्बर
मेरो सम्पर्क चाहिँ पर्सनल कुरा गर्ने र नराम्रो तरिकाले नगरिदिनु होला। मेरो फोन नम्बर मैले दिनु पर्दाखेरि चाहिँ 9863123881, 9863123881 नमस्तेको र एनसेलको प्रयोग गर्ने श्रोताहरूले चाहिँ 9824555053, 9824555053मा कल गरिदिनु होला। मलाई यति मेरो गीतहरू माया गरिदिनुहुन्छ र मसँग कुनै केही सिर्जनाहरू र तपाईँले केही स्वर दिन्छु, मेरो सिर्जनामा कुनै मोल्डिङ गर्छु भन्ने एउटा तपाईँहरूको सोच छ भने तपाईँले कृपया बुझेर सिकेर आउनु होला, त्यत्तिकै पनि नआउनु होला। र बुझेर सिकेर आउनुभयो भने यो साङ्गीतिक क्षेत्रमा तपाईँ टिक्न सक्नुहुन्छ, तर नबुझेर चाहिँ नआउनु होला भन्न चाहन्छु।
तपाईँ चाहिँ कसैले तपाईँलाई गीत गाइदिन अनुरोध गर्यो भने तपाईँ गाइदिनुहुन्छ?
हजुर,
तपाईँको त्यस्तो पारिश्रमिक केही भएको छ अहिले?
अहिले छैन, छैन।
छैन। जो सहकार्य गरेर समन्वय गरेर एकदमै थोरै पैसामा पनि यहाँले चाहिँ गीत गाइदिनुहुन्छ।
हजुर, गाइदिन्छु एकदम।
अब काठमाडौँमा बस्नलाई निकै समस्या छ, घरमा यहाँको चाहिँ को को हुनुहुन्छ?
घरमा चाहिँ मेरो मम्मी हुनुहुन्छ, अब ड्याडी हुनुहुन्छ, भाइ बहिनी, दुई बहिनी दुई भाइ छौँ। अब अगाडिको म हो, मै पछाडिको बहिनी छ, अनि त्यही पछाडि भाइ बहिनी, अनि त्यही छ।
हजुर, भनेपछि तपाईँ घरको जेठो छोरा पनि हुनुहुन्छ होइन?
हजुर एकदम।
र अब छोराछोरीमा जेठै हुनुहुन्छ, त्यसकारण पनि तपाईँमा थप जिम्मेवारी छ र तपाईँ काठमाडौँ जाने भन्ने सोच गराउनु भएको छ।
हजुर एकदम। हजुर
यहाँको सोच सफल होस्, हामी यही कामना गर्न चाहन्छौँ कार्यक्रमको बिच भागबाट। पहिलो कुरा त अब यो क्षेत्रमा अध्ययन गर्दा गर्दै लाग्ने मान्छेहरूले भोलिका दिनमा चाहिँ प्रगति हुँदैन कि अथवा विभिन्न खालको समस्याहरू हुनसक्छ। सँगैका साथीहरू अर्को ठुल्ठुलो उसमा चाहिँ पढिराखेको र तपाईँ चाहिँ यो गीत सङ्गीतमै हराउनु भयो भने फेरि त्यति राम्रो चाहिँ हुँदैन कि भविष्यमा होइन, त्यो पनि यहाँले चाहिँ सोचिदिनु होला।
हजुर
र बरु पार्ट टाइम भए पनि बरु गीत सङ्गीतको यहाँको रुचि चाहिँ अगाडि बढ्दै अध्ययनलाई चाहिँ अगाडि बढाउन पनि म आग्रह गर्न चाहन्छु र यहाँको साङ्गीतिक यात्रा चाहिँ सफल होस्, म यही कामना गर्न चाहन्छु कार्यक्रमको बिचमा। अनि अब जस्तो श्रोताहरूले यहाँबाट चाहिँ अलिकति फरक खालको के त अहिलेका जो कलाकारहरू हुनुहुन्छ उहाँहरू कलाकारहरूभन्दा तपाईँ जाजरकोटको कलाकार, त्यो पनि भर्खर अगाडि बामे सर्दै गरेको कलाकार, दुईटा गीत निकाल्नु भएको छ होइन, र अगाडि बढिराख्नु भएको छ, स्वर पनि यहाँको निकै नै मिठास छ।
हजुर हजुर एकदम।
यो क्रममा अगाडि बढ्नका लागि यहाँको छुट्टै एउटा चाहिँ के छ स्वरमा?
यो स्वरमा भन्नुपर्दाखेरि छुट्टै अगाडि बढ्ने हजुरले भन्न खोजेको कि मिठास,
तपाईँको स्वर चाहिँ अब अरूभन्दा फरक अथवा जाजरकोटी कलाकारहरूको बिचमा तपाईँको स्वर चाहिँ अलिक फरक देखिन्छ यसो सुन्दाखेरि होइन?
यो सुन्दाखेरि फरक देखिनको कारण चाहिँ अब अहिले चाहिँ भन्नुपर्दा म अब जाजरकोटी कलाकार त्यति म सुन्ने गर्थेँ, तर मलाई अब चर्चित कलाकारहरू जस्तै रामजी खानहरूको, अनि खमन अधिकारी, पुष्कल शर्मा, पशुपति शर्मादेखि लिएर।
अधिकारी त्यो हाइटमा त पुग्नु भएको छैन, जाजरकोटको कलाकारहरू त्यो हाइटमा पुग्नु भएको छैन, तर बामी सर्दै हुनुहुन्छ, अगाडि बढिराख्नु भएको छ होइन।
हजुर, छैन। हजुर हजुर
विभिन्न क्षेत्रमा हुनुहुन्छ, नेपाली गीत सङ्गीतमा अगाडि बढ्नका लागि हाम्रो पुरानो कलाकार शेरबहादुर अधिकारीदेखि हरिहर सिंह राठौर हुँदै होइन, जो प्रयास गर्नुभयो जाजरकोटको एउटा साङ्गीतिक क्षेत्रमा उहाँहरूको योगदान पनि ठुलो छ।
हजुर हजुर, एकदम एकदम छ।
उहाँहरूको प्रेरणाले अहिले भाइहरू जस्तो कलाकारहरू बन्नका लागि अगाडि बढिराख्नु भएको छ होइन।
हजुर, एकदम
र तपाईँहरूलाई स्टेज दिने, ठाउँ दिने पनि यहाँको स्थानीय विभिन्न मेला महोत्सवहरू, त्यसपछि यस्ता चाहिँ सञ्चार उद्योगहरू होइन, अब स्थानीय मिडियाहरूले पनि तपाईँलाई अब यो अन्तर्वार्तामा राखेर तपाईँको कम्तीमा धेरै मान्छेहरूलाई तपाईँ भनेको यस्तो हुनुहुँदो रहेछ, भुरमै यस्तो खालको कलाकार पनि जन्मेका रहेछन् भन्ने चाहिँ सन्देश दिनका लागि पनि हाम्रो चाहिँ भूमिका छ।
हजुर, एकदम। हजुर, एकदम आश छ।
हजुर
अब हजुरहरूले सपोर्ट गर्नुहुन्छ, त्यही सपोर्टले आज हामी यो स्थानमा पुगेका छौँ भन्ने हामीले एउटा ठुलो भन्दा पनि ठुलो एउटा माया र हौसला पाएका हुन्छौँ।
हजुर हजुर हजुर, त्यही भएर हामी पनि भन्छौँ, हामी रेडियो हाम्रो पाइला जुन यो स्थापनादेखि नै जाजरकोटी कला संस्कृतिलाई एकदमै माया गर्दै आइराखेको छ, एकदमै सहयोग सहकार्य गर्दै आइराखेको छ। हामी बिहान 9 बजीदेखि 10 बजीसम्म जाजरकोटका स्थानीय कला संस्कृतिलाई जोडेका गीत सङ्गीतहरू पनि बजाउने गर्छौँ। यहाँका स्थानीय कलाकारहरूको लागि समय नै हामीले छुट्याएका छौँ। बिहान 9 बजीदेखि 10 बजीसम्मको टाइममा स्थानीय गीत सङ्गीतलाई हामी बढी प्राथमिकता दिन्छौँ। र तपाईँले नयाँ गीत निकाल्नु भएको छ, नयाँ एउटा साङ्गीतिक क्षेत्रमा जाँदै हुनुहुन्छ, तपाईँको आफ्नो अनुभव अनुभूतिहरू पनि सेयर गर्नका लागि हामीसँग सम्पर्क राख्नुभयो भने तपाईँसँग हामी प्रत्यक्ष यस्तै भलाकुसारी गर्नेछौँ। आज हाम्रो भुरको कलाकार भाइसँग कुराकानी गरिराखेका छौँ। अनि अब जस्तो हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर,
अब तपाईँले एउटा गीत चाहिँ अघि नगाएका मध्ये कुनै गीत चाहिँ छ अरू कसैको अथवा त्यस्तो छ?
मेरो अहिले अमित बाबु रोकाईको लय सिर्जनाभित्र आएको जुन आँखाको कसिङ्गर निर्मल केसी दाई र विष्णु माझीले गाउनुभएको त्यो चाहिँ ल सुनाउने प्रयास गर्छु।
हजुर, एकपटक सुनौ न त्यो पनि।
न घाँस रह्यो न मेरो बास रह्यो, हे माया बाँकी केवल एक मुठी सास रह्यो, सखिएन बिर्सना तिमीले जसो गरी, हे माया हिजो तिम्रै मुटुमा राख्दा पनि नबिजाउने मान्छेमा, आज त्यही आँखाको कसिङ्गर भए कसो गरी, न मेरो गाँस रह्यो हे माया बाँकी केवल एक मुठी सास रह्यो, सखिएन बिर्सना तिमीले जसो गरी, हे माया हिजो तिम्रै मुटुमा राख्दा पनि नबिजाउने मान्छेमा, आज त्यही आँखाको कसिङ्गर भए कसो गरी, आज त्यही आँखाको कसिङ्गर भए कसो गरी।
हजुर, धन्यवाद, एकदमै मिठो स्वरमा गीत गाउनुभयो। तपाईँ जाजरकोटको भेरी नगरपालिकाको वडा नम्बर 10 मा जन्मेर यो खलङ्गामा चाहिँ सदरमुकामसम्म कतिपटक आउनुभयो अहिलेसम्म?
मैले चाहिँ अहिले आउनु पर्दाखेरि म 3-4 पटक आएँ।
हजुर, यति नजिक छ तर पनि यति थोरै समय चाहिँ किन यति धेरै व्यस्त अथवा के कारणले?
हजुर, यो व्यस्त अब पहिले चाहिँ म सानो छँदाखेरि त्यति घुम्ने फिर्ने गर्दैन थिएँ। अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ अलि बिजी भएको कारणले पनि होला, त्यसै कारणले समय पनि मेरो मिलाउन नसक्ने। तर टाढा काठमाडौँतिर चाहिँ म धेरै टाइम मिलाउने गर्थेँ, तर आफ्नै ठाउँ गाउँमा चाहिँ अहिले त्यति समय मिलाउन मलाई अलिक गाह्रो भइरहेको छ।
हजुर, अनि थुप्रै चाहिँ आफ्नै गाउँठाउँका कलाकार साथीहरूसँग पनि चिनजानको अवस्था के छ?
हजुर, छ, अब चिनजान छ, अब सबैसँग चिनजान हुन्छ। अब त्यस सँगसँगै आफूले भेट्न पाइयो भने एकदम धेरै खुसी हुन्छु म। आफ्नो मान्छे अब कसैसँग अब कोही आफ्नै मान्छे कोही हुनुहुन्छ, टाढैको मान्छेलाई मैले परिचय मागेँ भने एकदम म उहाँहरूसँग चिनजानी गर्ने, उहाँहरूसँग हिँड्ने डुल्ने एकदम मलाई धेरै भन्दा पनि धेरै
मन लाग्छ।
मन लाग्छ मलाई त।
हजुर, अनि तपाईँ अब यो उमेरमा यसरी एउटा गायन क्षेत्रमा लाग्दै हुनुहुन्छ, तपाईँलाई अरू घरमा अभिभावकहरूले, विद्यालयमा शिक्षकहरूले केही भन्नुभएको छ त्यस्तो तपाईँलाई अब अगाडि बढ्नका लागि सहयोग हुने खालको, अनि अथवा चाहिँ तपाईँलाई पिर पर्ने खालको त्यस्तो कुनै केही छ?
हजुर, त्यस्तो पिर पर्ने खालको त अहिलेसम्म चाहिँ छैन, तर अब अहिले पछिल्लो चरणमा चाहिँ अब राम्रो छ, सबै राम्रो छ, तपाईँले गर्नुपर्छ अनि तपाईँले सिक्नुपर्छ, सबै तपाईँको राम्रो छ भनेर सबैले मलाई सिकाउनुहुन्छ, उत्तिकै मलाई रिक्वेस्ट गर्नुहुन्छ। सबैभन्दा पनि सबै एउटा ठाउँ गाउँबाट मलाई फोन आउँछ, तपाईँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, सबै राम्रो छ भनेर माया गरिदिनुहुन्छ।
हजुर, भनेपछि अहिले तपाईँलाई एकदमै अगाडि बढ्नका लागि थप प्रेरणा चाहिँ पाइराख्नु भएको छ।
एकदम एकदम।
हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ, हामी पाइला विशेषमा छौँ। पाइला विशेषमा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई ल्याउने गर्छौँ र आज त्यही सिलसिलामा उहाँसँग भेट भयो र उहाँसँग हामीले स्टुडियोमा भलाकुसारी गरिराखेका छौँ। पक्कै पनि हाम्रो कलाकार मित्रको चाहिँ पूर्ण सफलताको कामना गर्न चाहन्छौँ। एउटा साहित्य क्षेत्रमा लाग्ने साथीहरू पनि हुनुहुन्छ, एउटा कला क्षेत्रमा लाग्ने साथीहरू हुनुहुन्छ, एउटा गीत सङ्गीतको क्षेत्रमा रमाउने साथीहरू हुनुहुन्छ। त्यही अन्तर्गत उहाँ एउटा गीत सङ्गीतमा अगाडि बढ्नका लागि जुन यो उमेरमा लागिराख्नु भएको छ, त्यसको लागि हामी उहाँलाई पुनः हाम्रो स्टेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म आगामी यात्रा सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। हामी जाँदा जाँदै अन्त्यमा चाहिँ जस्तो कुराकानीको क्रममा अन्त्यमा चाहिँ केही छुटेको जस्तो लाग्छ अथवा तपाईँलाई चाहिँ केही भन्न मन छ यो हाम्रो पाइला अनलाइन टेलिभिजन त्यसै गरी हाम्रो यो रेडियो सुनेर बसेका सम्पूर्ण दर्शक र श्रोताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अहिले अब मैले यो ठाउँमा स्थान दिने हजुर दाइलाई म धन्यवाद दिन चाहन्छु र अहिले एकदम धेरैभन्दा पनि धेरै अहिले हाम्रो पहिले सुपर हिट भन्नुपर्दा एउटा एफएम हो, पाइला एफएम 91.6 सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई म धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अहिले हाम्रो जुन जुन रेडियो अनलाइन टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण पाइला एफएमको सम्पूर्ण सम्पूर्ण दाइहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले मलाई जसले दलबहादुर बुढा भनेर चिन्नुहुन्छ र मेरो गीतहरूलाई माया गरिदिन्थ्यो उहाँहरूलाई सम्पूर्णलाई म मनैदेखि सम्झन चाहन्छु।
हजुर, अब जाँदा जाँदै दलबहादुरजीको एउटा गीत चाहिँ सुन्छौँ हामी, एउटा श्रोताहरूको लागि दर्शकहरूको लागि चाहिँ एउटा गीत तपाईँले यो कार्यक्रमको अन्तिममा चाहिँ एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी समापनतिर लागौँला।
ल। कालो पनि देखिए गोरो पनि देखिए, कालो पनि देखिए गोरो पनि देखिए, चट्ट जोडी सुहाउने बल्ल भेटिए, आहा चट्ट जोडी सुहाउने बल्ल भेटिए, ए चट्ट जोडी सुहाउने बल्ल भेटिए।
हजुर, पक्कै पनि अब बल्ल भेटिए एउटा भेरी नगरपालिका वडा नम्बर 10 का गायक दलबहादुरजी, उहाँको यो साङ्गीतिक यात्रा सफल होस् हामी यही कामना गर्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता बिदा हुने अनुमति चाहन्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।